कोपिला, कोपिला, तिमीले राजलाई रक्षाबन्धन बाँध्न मिल्दैन।
किन बाबा?
छोरा, अब तिमीले कोपिलासँग बिहा गर्नुपर्छ।
बाबा, मैले कोपिलालाई आफ्नो बहिनी ठानेको छु।
अङ्कल, तपाईँले यो के भन्दै हुनुहुन्छ? राजको र मेरो सम्बन्ध दाजु बहिनीको सम्बन्ध मात्र हो।
सम्बन्ध त हो, रगतको नाता त होइन नि।
बाबा, रगतको नाता भन्दा मानवताको नाता गहिराई हुन्छ।
गहिराई हुन्छ, तर कोपिलाको विषयमा तैँले सोचेको छस्? कोपिला भारतको कोठीमा लगेर बेचिएकी चेली हुन्। कोपिलाको बारेमा कसैले नथाहा पाइकन बिहा गरेर पछि उसको कुरो थाहा भयो भने के हुन्छ?
बाबा, मलाई तपाईँ केही कुरा सुन्नै छैन। कोपिला, मलाई राखी बाँधिदेऊ। बाबा, मैले यदि कोपिलासँग बिहे गरिहालेँ भने पनि यो समाजले हामीलाई के भन्छ?
समाजको पछाडि हिँड्ने कि समाजलाई पछाडि लगाउने हो? तैँले बुझेको छस्? बढी जान्ने हुँदो रहेछ। हामी समाजको पछाडि हिँड्ने कि समाजलाई पछाडि लगाउने हो छोरा?
छोरा, एउटा विधवा नारीलाई त बिहा गरेर समाजमा व्यवहार चलेको छ, बसिएको छ भनेदेखि तैँले कोपिलालाई बिहा गर्नै पर्छ, कोपिलाको उद्धार गर्नै पर्छ, मेरो निम्ति भए पनि।
हुन्छ आमा, यदि तपाईँ भन्नुहुन्छ भने म नाइ भन्दिनँ।
कोपिला आऊ,
आमा।
नरौ नरौ नरौ।
बोलाउनु त भयो, घर पनि ठुलै पो रहेछ। कुकुरहरू पाल्या छन् कि? लु जाउँ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार नमस्कार। ए श्यामलाल, दुईटा कुर्सी लिएर आऊ त,
नमस्कार नमस्कार।
बस बस।
अनि दुईटा चिया पनि लिएर आऊ।
ल धन्यवाद। के कति कामले हामीलाई बोलाउनु भयो कुन्नी?
तपाईँकी छोरी कोपिलासँग मेरो छोराको बिहाको सरसल्लाह गरौँ भनेर।
होइन, तपाईँहरू के भन्दै हुनुहुन्छ? हाम्री छोरीसँग तपाईँको छोराको बिहा?
हो बलबहादुरजी, हाम्रो घर सल्लाह भइसकेको छ। ए, हाम्रो छोरो राजलाई बोलाउ त।
राज, छोरा राज, यहाँ आऊ त।
हजुर आमा,
कोपिलासित बिहा गर्न राजी छौ होइन?
म राजी छु आमा कोपिलासँग बिहे गर्न। अङ्कल, तपाईँ ढुक्क भन्नुहोस्, म कोपिलालाई बिहे गर्छु र म उसलाई जीवनभरि खुसी राख्छु।
यस्तो घरमा कोपिलाको बिहे?
कहाँ यस्तो कुरा गर्नु, उहाँहरूले सुन्नु भने के सोच्नुहुन्छ?
हस् त हजुर, अब हामी लाग्छ पनि है। हस् हजुर, लाग्यौँ है हजुर। ल।
हुन्छ हुन्छ नानी।
हस् त।
राज भाइ सुन्नुहोस् त।
हजुर दिदी।
राज भाइ, राज भाइ, तपाईँले बिहे गर्दै हुनुहुन्छ अरे हो?
हो त दिदी।
कोसँग बिहे गर्दै हुनुहुन्छ?
दिदी, कोपिलासँग।
तपाईँ यति राम्रो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, कोपिला त भारतबाट बेचिएर आएकी केटी होइनन् र?
हो त दिदी।
कोपिला, आज तिम्रो कारणले उसको जिन्दगी बर्बाद भएको छ। तिमीले उसको जिन्दगीको बारेमा सोचेकी छौ?
दिदी, मैले कसरी उहाँको जिन्दगी बर्बाद पारे?
त एउटा अस्मिता गुमाएर आएकी केटी होस्। राजसँग बिहे गर्नु भनेको राजको जिन्दगी बर्बाद गर्नु।
तँ चरित्रहीन केटी होस्। हजारौं रात हजारौं केटासँग रात बिताएर आएकी छे, अनि राजसँग बिहे गर्दा उसको जिन्दगी बर्बाद हुँदैन त?
नाइ राज, दिदीहरूले के भन्दै हुनुहुन्छ? केही त बोल्नु।
वास्तविकतै त्यही हो नि।
नाइ, नाइ, नाइ।
राज भाइ, तपाईले कोपिलासँग बिहे नगर्नुहोस्। कोपिलासँग यदि बिहे गर्नुभयो भने समाजले तपाईलाई के भन्छन्?
कोपिला, ए कोपिला, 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 ए कोपिला, कोपिलाको बाउ, कोपिलाको बाउ, कोपिलाले विष खाएछ, आउनु न।
के भन्छ?
विष खाएछ छोरीले।
छोरी, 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 छोरी कोपिला,
कोपिला उठ, कोपिला,
छोरी, छोरी कोपिला, उठ्न, उठ्न,
ए छोरी उठ, कोपिला,
उठ्न छोरी, उठ।
कोपिला उठ्न छोरी, कोपिला,
कोपिला,
कोपिला, कोपिला उठ्न छोरी,
छोरी,
उठ्न छोरी,
कोपिला,
के गर्यौ तिमीले यो?
कोपिला,
छोरी, छोरी,
सबिन दाइ हेर्नु न, कोपिलाले के गरे? कोपिला,
कोपिला,
कोपिला उठ्न छोरी, कोपिला,
कोपिला, कोपिला।
उठ्न,
छोरी, कोपिला,
कोपिला उठ्न,
छोरी कोपिला, केही त बोल न छोरी।
कोपिला,
बलबहादुरजी, बलबहादुरजी, नियतिको खेल भोग्नु बाहेक केही गर्न सकिँदैन। धैर्य राख्नुहोस् बलबहादुरजी, धैर्य राख्नुहोस्।
हेर्नु न सर, मेरो छोरीलाई म यति माया गर्थेँ, यति माया गर्थेँ, आज मेरो छोरीले छोडेर गए। एकचोटि बोलाइदिनु न, एकचोटि बोलाइदिनु न प्लिज सर।
कोपिला,
बलबहादुर दाइ, बलबहादुर दाइ, नियति नै यस्तो हो होइन, हामीले चाहेको पाउँदैन। अब उसको लागि तपाईँले कामना गर्नुपर्ने हुन्छ। दाइ धैर्यता राख्नु है।
मेरो छोरी, मेरो छोरी एकचोटि बोलाइदिनु न मेरो छोरीलाई सर।
अब यस्तै त भइसक्यो, तपाईँले कामना गर्नुहोस्। ल है दाइ, ल है दाइ।
छोरी के गरे? उठ्न छोरी, छोरी उठ्न,
मनमाया भाउजू, यो नियतिको खेल हो, टारेर टर्दैन। मनमाया दिदी, नरुनुस् नरुनुस्।
बलबहादुरजी, सम्हाल्नुहोस् आफूलाई तपाईँ। अब तपाईँ आफ्नो सरकारतिर लाग्नुहोस् बलबहादुरजी।
हेर्नु न सर, अघि बिहानसम्म राम्रै नानी अहिले हामीलाई छोडेर गए।
एकचोटि बोल्ने बनाइदिनु।